काठमाडौँ वडा नम्बर 4 बालुवाटार ठुलादेवी स्थित गुरुमा मार्गमा विगत 42 वर्षदेखि स्थानीय रूपमा बसोबास गर्दै आउनुभएको 82 वर्षीय एक्ली वृद्ध ठुलीमाया सुनवार परोठा आमाको घर र जग्गा केही व्यक्तिहरूद्वारा जबरजस्ती डोजर लगाएर कब्जा गरिएको छ।
मान्छेहरूलाई मैले भोट दिएको छु। भक्तबहादुर बुढा खड्का बुढालाई दिएको छु एउटा। एउटा माथि रत्न जोशीलाई दिएको छु, अच्युत सापकोटालाई दिएको छु। सबैलाई मैले भोट दिएर उ गरेँ। अहिले मैले यो दिनेश महर्जन अनि त्यो अध्यक्षको नाम बिर्सिन्छु, त्यसलाई मैले भोट दिएको छु। तर त्यो बेला पनि मलाई भोट दिइसकेपछि मलाई एक्कासी यो म अध्यक्ष हुँ, यो यहाँनिर छोड भनेर भनिमागे।
युवा सामाजिक अभियन्ता हुँ, पञ्चकन्या युवा क्लबको अध्यक्ष पनि हुँ र म चाहिँ ठमेलमा रात्रिकालीन व्यवसायमा पर्ने फ्यारेनहाइट क्लबमा चाहिँ मानव संशोधन व्यवस्थापक HR म्यानेजरको रूपमा चाहिँ मैले अहिले काम गर्दै आइरहेको छु।
आज हामी ठुलीमाया सुनवार परोठा आमाको न्यायको लागि एउटा सम्मेलन गर्न गइरहेछौँ। उहाँको बारेमा एउटा के पृष्ठभूमि कस्तो छ भनेदेखि काठमाडौँ जिल्ला काठमाडौँ वडा नम्बर 4 बालुवाटार ठुलादेवी स्थित गुरुमा मार्गमा विगत 42 वर्षदेखि स्थानीय रूपमा बसोबास गर्दै आउनुभएको 82 वर्षीय एक्ली वृद्ध ठुलीमाया सुनवार परोठा आमाको घर र जग्गा केही व्यक्तिहरूद्वारा जबरजस्ती डोजर लगाएर कब्जा गरिएको छ। विगत 2 वर्षदेखि नै उहाँलाई उठीबास गराउने र उहाँको सम्पत्तिलाई आफूले हडप्ने ठुलो चक्रव्यूह ती समूहले बनाएका थिए र त्यही योजना अनुसार बुढी आमालाई कहिले आएर धम्क्याउने, थर्क्याउने, मुख छाड्ने, हात हालौँला जस्तो अभद्र व्यवहार गर्ने गरेको पीडित आमा बताउनुहुन्छ। उहाँसँगै बाटोमा व्यापार गरिरहेका फलफुल तरकारी पसलेहरूलाई केही नभन्ने, तर 15 वर्षदेखि परोठा बेच्दै आएको सोही स्थानबाट परोठा बेच्दै आएको र सोही स्थानबाट उहाँलाई जबरजस्ती निकाल्न खोज्ने प्रयास, 42 वर्षदेखि भोगचलन गर्दै आउनुभएको उहाँको घर जग्गालाई सार्वजनिक भन्दै जबरजस्ती लडाइँ फकाई डराई धम्काई गरेर घर नै ढलाई विस्थापित गराउन खोज्ने काम र उहाँ।
आएर हामीलाई विस्थापित गर्नलाई यो जग्गा सार्वजनिक हो। कसरी भयो सार्वजनिक? हामीले 40-42 वर्ष अगाडिदेखि उपभोग गरेको जग्गा तपाईँहरू अहिले जनप्रतिनिधि भएर आउने बित्तिकै कसरी चाहिँ सार्वजनिक बनाउनु खोज्दै हुनुहुन्छ भनेर सोद्धाखेरि यो सार्वजनिक जग्गा हो, त्यो अरू कुराहरू नगर, यो सार्वजनिक जग्गा हो मात्रै भनेर हामीलाई टारेर हामीलाई त्यस्तो गरेर उस गर्छ। हो, मलाई धेरैचोटि डराइ धम्काइ पनि गर्यो। त्यसो कारणले म पनि आमाकै निर्देशनमा म पनि साथीको फार्ममा गएर बस्न थालेको हुँ। किनभनेदेखि मलाई एक दुईचोटि चौकी पनि पुऱ्याइयो। अब नामहरू तोकेर भन्नु सक्दिनँ। अब त्यतिखेर अब यही हाम्रो पञ्चकन्या युवा क्लबका साथीहरूले नै मलाई अन्यायमा परेको रहेछस् भनेर उनीहरूले नै ढडेल दिएर निकाले। त्यसपछि म उतै गोलढुङ्गातिर अब मेरो फार्मतिर नै काम गर्दै बस्न थालेँ। अहिले आउँदाखेरि त घर पनि भत्किएको छ, के गर्ने कस्तो गर्ने भएर म पनि अहिले बिलौना गर्दै हिँड्दैछु। हजुरहरू अब जस्तो कि अब तपाईँ पत्रकार मित्रहरू आइदिनु भएको छ, केही तपाईँहरूको साथ पाएर मैले केही न्याय पाउँछु कि भन्ने आशले चाहिँ म यहाँ तपाईँहरूको सामु उपस्थित भएको छु। यति नै। धन्यवाद।
मान्छेहरूलाई मैले भोट दिएको छु। भक्तबहादुर बुढा खड्का बुढालाई दिएको छु एउटा। एउटा माथि रत्न जोशीलाई दिएको छु, अच्युत सापकोटालाई दिएको छु। सबैलाई मैले भोट दिएर उ गरेँ। अहिले मैले यो दिनेश महर्जन अनि त्यो अध्यक्षको नाम बिर्सिन्छु, त्यसलाई मैले भोट दिएको छु। तर त्यो बेला पनि मलाई भोट दिइसकेपछि मलाई 81 यो म अध्यक्ष हुँ, यो यहाँनिर छोड भनेर भनिमागे। त्यहाँबाट जवाब दिएँ, मैले व्यर्थै दिएछु तपाईँलाई भोट, यो भोटको बापतमा मैले यही पाएँ, धेरै धेरै धन्यवाद तपाईँलाई भनेर भने। अनि त्यहाँबाट श्रीनारायणले मलाई 1.5 वर्ष अगाडि थुप्रै थुप्रै दपेट्दै ल्यायो, दपेट्दै ल्यायो, तँ सर्नुपर्छ, तँलाई पैसा दिन्छु भनेर भन्यो। अझ पनि म टेरिनँ, अझै पनि 6 महिनासम्म म टेरिनँ। त्यहाँबाट 1 वर्ष पुरा भयो। 1 वर्ष पुरा हुँदाखेरि मलाई 81 लो घर छोड, होइन भने तँलाई म दोजक ल्याउँछु भनेर भन्यो। भन्दाखेरि मैले जवाब दिएँ, श्रीधर बाजेलाई मैले 57 सालमा मैले 35, 36, 37 सालमा मैले त्यो पैसा दिएँ मैले 80,000। अनि त्यहाँबाट मेरो त्यहाँ उसमा घरको ढोकामा ब्लक नम्बर टाँसियो। ब्लक नम्बर मेरो मैले बिर्सिन्छु कति, 79 1079 नम्बर छ मेरो ब्लक नम्बर। त्यो ब्लक नम्बर कहाँ हाल्यो? मैले बत्तीको बिल मैले माथि उसबाट ल्याएँ, त्यो बत्तीको भाडा मैले तिरिराखेको छु, तिरिराखेको थिएँ। अस्ति मङ्सिरको 6 गते मलाई 81 त्यो बत्तीको बिल सबै लगेको छ उसले। मेरो सारा हाँडा भाँडा सबै निकाल्नु पाएको छैन। मैले मेरो खाट पलङहरू कहाँ छ, ढोकाहरू मेरो घरको ढोकाहरू कहाँ हालिस् भन्दाखेरि तेरो के नोकर हुँ र भनेर मलाई एकदम हकार्यो। त्यहाँबाट मैले दाइलाई किन त्यो डाँडाको दाइलाई किन हकार्छस् तँ, मेरो निम्ति बोल्यो भनेर तैँले धेरै नहकार बुढा मान्छे कति 90 81 91 92 वर्षको बुढालाई नहकार भनेर भन्दाखेरि किन भनिस् त भनेर मलाई हकार्यो। भने नभन भनेको थिइस् भने त्यो दाइलाई राति पनि हपार्ला, उसको दुई भाइ छोरा छन् खडा, मेरो छैन भनेर तैँले उ गरिस्, कोही बखतमा मेरो पनि छोरा निस्केलान् भनेर त्यहाँ झगडा पर्यो। झगडा पर्दाखेरि उसले काकाकोबाट मान्छेहरूलाई म प्रति उठेको थिएँ मान्छेहरू, पछि त्यसले च्यापचुप्प गरेर कोही बोल्नु दिएन। बोल्नु नदिएको हुनाले मैले मेरो घर श्रीनारायण प्रजापति र राजकुमार थपलियाले हडेपेर मेरो घर भत्काइदिएको छन्।
नमस्कार आदरणीय पत्रकार तथा मिडियाकर्मी साथीहरू, मेरो नाम चाहिँ सुमन लिम्बू हो। म चाहिँ युवा सामाजिक अभियन्ता हुँ, पञ्चकन्या युवा क्लबको अध्यक्ष पनि हुँ र म चाहिँ ठमेलमा रात्रिकालीन व्यवसायमा पर्ने फ्यारेनहाइट क्लबमा चाहिँ मानव संशोधन व्यवस्थापक HR म्यानेजरको रूपमा चाहिँ मैले अहिले काम गर्दै आइरहेको छु। अब यो हामीलाई चाहिँ यो आमाको घटनाबारे केही पनि थाहा भएन फर्स्ट अफ अल। अनि हामीले चाहिँ मिडियाबाट गोसिप नेपाल भन्ने मिडियाको च्यानलले चाहिँ उहाँले हाल्नु भएको रहेछ, करिब 2018 सालदेखि नै हाल्नु भए पनि हामीले चाहिँ 2077 साल 3 महिना 5 गते, 3 महिना 3 गते मात्रै, असार 3 गते मात्रै थाहा पायौँ। त्यो मिडियामा आएको आमाको जुन इन्टरभ्यू थियो, एकदम पीडादायक इन्टरभ्यूहरू थियो, त्यो हेरेर हाम्रो मन थाम्न सकेन। हामीले विभिन्न हाम्रो ग्रुपहरूमा पनि म्यासेज सेयर गऱ्यौँ, भिडियोजहरू। अनि त्यसपछि हामी त्यो चाहिँ भिडियो पाउने बित्तिकै चाहिँ हामीले एउटा क्लबको एउटा मिटिङ राखिहाल्यौँ। त्यहाँ जहाँ चाहिँ सरासर गलत भएको देखियो, आफ्नो टोल छिमेकको सदस्यहरूलाई चाहिँ अन्याय अत्याचार र थिचोमिचो भएको देखियो, जुन कुरा चाहिँ हामीले गलत भइरहेको कुरा चाहिँ हामीले हेरेर बसेर हेरिराखेर बस्न सकेनौँ र यसको विरुद्धमा उठाउनै पर्छ र हामीले आदरणीय हाम्रो आमा ठुलीमाया सुनुवार र कुमार सुनुवार राईलाई चाहिँ न्याय दिलाउनै पर्छ। यो चाहिँ हामी एउटा छिमेकी भएकोले छिमेकीको धर्म पनि हो र हाम्रो संस्था पञ्चकन्या युवा क्लबको एउटा लक्ष्य, काम र कर्तव्य पनि भएको हुनाले चाहिँ हामीले यो इस्युलाई चाहिँ अगाडि बढायौँ। अगाडि बढाउने बित्तिकै असार 3 गते हामीले मिडियामा चाहिँ यो खबर थाहा पाउने बित्तिकै चाहिँ हामीले क्विकली रियाक्ट गरिहाल्यौँ। हामी चाहिँ त्यो हाम्रो आमाको घर भएको ठाउँमा गएर हेर्दाखेरि चाहिँ उहाँको संरचना चाहिँ सबै भत्काएर, टहराहरू सबै भत्काएर चाहिँ अर्कै संरचना परिवर्तन भएको देखियो, जहाँ चाहिँ त्यही घरको पछाडिपट्टि बस्ने राजकुमार थपलिया भन्ने व्यक्ति व्यापारी र श्रीनारायण प्रजापति भन्ने टोल सुधार समितिको चाहिँ अध्यक्षको मिलोमतोमा उहाँलाई करिब 2 वर्षदेखि नै त्यो ठाउँबाट विस्थापित गर्ने एउटा ठुलो चक्रव्यूह रचिएको पत्ता लाग्यो। र हामीलाई अलिअलि पहिला पनि थाहा थियो र आमाबाट सुन्दाखेरि चाहिँ अब विभिन्न पिटौला जस्तो गरेर धम्काउने, थर्काउने, हातै हालौला जस्तो गर्ने, आमालाई अब निस्केर जा, तेरो घर होइन, यो प्रति जग्गा हो, यो सार्वजनिक जग्गामा बस्ने तेरो अधिकार छैन भन्दै उहाँलाई धम्काउने गरेको चाहिँ पाइयो, जुन चाहिँ सरासर गलत भइरहेको थियो। यही कुरालाई मध्यनजर राख्दै हामीले चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ। परोठा आमालाई क्षतिपूर्तिसहित पुनर्स्थापना गर्नुपर्छ भनेर चाहिँ विभिन्न कार्यक्रमहरू गऱ्यौँ, जसमा हाम्रो मिडियाकर्मी साथीहरूले पनि साथ दिइरहनु भयो। र अचम्मको कुरा यो छ कि 42 वर्षदेखि बसोबास गर्दै आउनुभएको 80,000मा उहाँले किन्नुभएको जग्गामा, जसमा चाहिँ उहाँको नागरिकता पनि वडा नम्बर 4कै छ, उहाँको भोटर आइडी मतदान परिचय पत्र पनि वडा नम्बर 4कै छ, उहाँले उपभोग गरिरहनु भएको बत्ती बिजुलीको बिलहरूमा पनि उहाँकै नाममा दर्ता छ र सरकार सेवाबाट लिने सेवा र सुविधा अन्तर्गत पर्ने वृद्ध भत्ता पनि उहाँले वडा नम्बर 4बाट पाइरहनु भएको छ। र 2045 सालको नक्सामा बकाइदा 128 कितामा उहाँको पुरानो माटोको घर देखिएको छ भने त्यो जग्गा सार्वजनिक कसरी भयो?